हो, यो हाने, यो।
गएर छ आउनु होला यहाँ।
ओ हानेछ है भाइले, कसले कर हान्ने अब? ल आहा हा हा, ल। एभ्रिवान, अहिले चाहिँ हामी यहाँ उत्तरवाहिनी मन्दिर आइरहेछौँ र अब चाहिँ हामी पारी स्विजरल्यान्ड भएको ठाउँतिर जाँदैछौँ। भने एभ्रिवान, अहिले चाहिँ हामी स्विजरल्यान्डमा आइसक्यौँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ बबालै ठाउँ। भने यता बुनु, कस्तो लागिरहेछ बुनुलाई?
दामी बब्बाल।
बबालै छ है ठाउँहरू।
यहाँ अहिले अलिक छिर्न पाउँदैन कि।
यता छिर्न पायो भने चाहिँ अझ
बब्बाल हुन्छ कि।
अझ चाहिँ
हाम्रो सरजीले पर्खिरहनु भएको छ कि त्यहाँनिर न।
आर्मी पनि रहेछ होइन, सिक्युरिटी हुनुहुन्छ उता। यहाँ ग्राउन्ड चाहिँ पस्न पाउँदैनौँ भने टक्क लाएर यता पनि यसरी एक राउन्ड चाहिँ देख्न सकिन्छ यस्तो। अर्को बहिनीले चाहिँ टिकटक ध्यान दिइराख्नु भएको छ। ल यहाँदेखि आकाशको वेदर पनि एकदमै क्लियर एन्ड क्लिन देखिरहेको छ।
म यस्तो ठाउँमा पुग्छु अनि फोटो खिच्न रेडी हुन्छ नि, तब मेरो क्यामेराले साथ दिँदैन मलाई।
ओके छ, बहिनीको गुनासो पनि सुनियो। ठिक छ, बहिनीले फोटो खिचिराख्नु भएको छ। हेलो एभ्रिवान, आज चाहिँ हामी यता एकदमै सुन्दर ठाउँमा घुम्न आएछौँ भने तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ धानबारी। धान चाहिँ यहाँ बबालै रहेको छ। यो चाहिँ नेपालको एउटा बाली भन्ने ठाउँ रहेछ है गाइजहरू। अनि यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ नेपालको रङ्गशाला फुटबल एकदमै गजबले चाहिँ यहाँ कार्पेट ओछ्याइसकेको छन् भने खेलाडीहरू चाहिँ सबै गायब भइसकेको छ, गायब होइन। अब यहाँ चाहिँ सर्ट लगाएर चाहिँ हामी खेल मैदानमा पस्नेछौँ अब चाँडै नै।